हालैमा तपाईँले देख्नुभएको छ यो क्यान्सर केयर युनिटको बारेमा जुन पब्लिकको प्रतिक्रिया छ र सोसियल मिडियामा यसरी देखाइरहेको छ, यो कुरा ठिकै हो। कारण यस्तो नि, अब यो जुन अहिले हामीले क्यान्सर केयर युनिट चलाउँदै थियो, त्यो एउटा सब्जी मण्डी हो पहिला, त्यो इन्फ्रास्ट्रक्चर कमी थियो र यो सबै हेरेर हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूले हामीलाई कडा आदेश दिनुभएको छ, यो चाँडैभन्दा चाँडै यसलाई सिफ्ट गरेर अर्को नयाँ स्ट्रक्चर बनाएर त्यसमा सबै जति युनिट्सहरू छ त्यसमा सिफ्ट गरेर सही प्रकारले सेवा पुर्याउनु, जनताको दुःख न, हाम्रो जनताले दुःख नपाओस् भनेर जो उहाँको हेतु छ, उहाँको डिरेक्सन मुताबिक हामीले अलरेडी एस्टिमेट फ्रेम गरेर टेन्डर पनि भइसकेको छ र चाँडैभन्दा चाँडै यो अब डिसमेन्टल भएर नयाँ इन्फ्रास्ट्रक्चर जो क्यान्सर केयर युनिटलाई हामीले हाल्नुपर्नेछ, त्यहाँ सम्हाल्नुपर्नेछ, त्यो प्रकारले त्यो काम गरिँदैछ। त्यो मात्रै होइन, इभन साइकियाट्रीको लागि त्यसमा हामीहरू कतिवटा बेडहरू राख्नेछ। टोटली अब हामीले प्रपोज गरेका छौँ 100 बेडेड क्यान्सर केयरको लागि हुनेछ, 100 बेड चाहिँ साइकियाट्रीको लागि हुन्छ र त्यसले गर्दा यसमा काम गरिरहेका छौँ। र म त्यही भन्न चाहन्छु पब्लिकलाई, तपाईँले नअत्तालिनुहोस्, कारण यो सरकार हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूको लिडरसिपमा काम गरिरहेको छ। विशेष स्वास्थ्य क्षेत्रमा त एकदम लागि परेको छ र उहाँकै हामीलाई आदेश छ, हाम्रो सिक्किमको जनताले स्वास्थ्य क्षेत्रमा चाहिँ कुनै प्रकारले दुःख नपाओस् भनेर उहाँले हामीलाई एकदमै कडा निर्देशन दिनुभएको छ। त्यो आधारित हामीले शिर उपर गरेर हामी काम गरिरहेका छौँ।
सर, अरू इन्फ्रास्ट्रक्चरहरू कस्तो डेभलप हुँदैछ?
इन्फ्रास्ट्रक्चर त तपाईँ देख्नुहोस्, अब जब हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा, हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यू आएपछि उहाँले नै प्रोएक्टिभली काम गरेर चारैतिर ठुल्ठुलो हस्पिटल बनाइरहेको छ। हालैमा देख्नुभयो 500 बेडेड हस्पिटल ठुलो नाम्चीमा ओपन भयो। फेरि अस्ति माघे मेलामा तपाईँको डायलिसिस सेन्टर थिएन त्यो एरियामा, डायलिसिस सेन्टर उहाँले सुरुवात गर्नुभयो र त्यहाँ पिएचसी मात्रै त्यसलाई सिएचसी भनेर उहाँले कन्भर्ट गर्यो। साथसाथै अब चुङथाङमा थिएन, त्यहाँ पनि बनाउँदैछ हामीहरू पिएचसी नयाँ युनिट र ठुल्ठुलो हस्पिटल सिङताममा पनि बनिँदैछ, सोरेङमा पनि बनिँदैछ। धेरै धेरै हामीहरू काम गर्दैछौँ र यसमा कुनै आत्तालिनुपर्ने, आत्तिनुपर्ने कुरा छैन, कारण स्वास्थ्य क्षेत्रमा कुनै प्रकारले उहाँले कुनै माने he has not left any stones unturned हो, सबै काम गरिरहेको छ र तपाईँले समय सालमा देखिहाल्नुहुन्छ। अब हामीहरूको चाहिँ धैर्यता चाहिँ हुनु पऱ्यो, अत्तालिनु भएन, हामीहरू काम गर्नु पऱ्यो, हामीहरू गरिरहेका छौँ र कुन प्रकारले सेवा पुर्याउनु पर्ने जनताको लागि, स्वास्थ्यमा कुन प्रकारले उनीहरूलाई पुरा टेवा दिनुपर्ने, त्यसमा हामी लागि परेको छौँ।
सर, एसटिएनएममा नयाँ केही पूर्वाधारहरू बनिने?
एसटिएनएममा त अब हेर्नुहोस्, अब भनिन्छ एसटिएनएमलाई, अब हामीले रिपोर्ट पनि सुनेको, गभर्मेन्ट हस्पिटलमा चाहिँ सिक्किममा जस्तो जुन चाहिँ एसटिएनएममा छ त्यो जतिको हस्पिटल चाहिँ कुनै इन्डियाभरिमा त्यतिको सफा चाहिँ गभर्मेन्ट हस्पिटल छैन। प्राइभेट हस्पिटल त हुन्छ, तर गभर्मेन्ट हस्पिटलमा यतिको सफा चाहिँ छैन र त्यसले गर्दाखेरि हामीहरू यसलाई हामीहरू शिर उपर गरेर राख्नुपर्ने कुरा हो। यो हामीहरू काम गरिरहेको छौँ र जस्तो कि स्क्रिनिङको थिएन, सिसिटिभी थिएन, त्यो पनि सबै भएको छ। अब हामी लन्च गर्दैछौँ। त्यहाँ अब जति जनता जनार्दन आउँदाखेरि खानेपानीको अलिक व्यवस्था राम्रो मिलेको थिएन। अब तातो पानी आउने, चिसो पानी हामीले मेसिन, एटिएम मेसिन नै राखेका छौँ र सबैमा हामीहरू काम गरिरहेका छौँ र तपाईँ हेर्नुभयो चारैतर्फबाट काम भइरहेको छ र जुन प्रकारले हामीले सुविधा दिनुपर्ने स्वास्थ्य क्षेत्रमा त्यो हामीहरू त्यसको लागि हामीहरू पूर्ण रूपले समयमा पुरा प्रकारले हामीहरू उनीहरूको सेवाको लागि हामी दिनेछौँ।
Thank you.